नमस्कार साथीहरू, स्वागत छ तपाईलाई मेरो राजेश थारू युट्युब च्यानलमा। आजको यो जानकारीमूलक भिडियोमा हामी बुझ्नेछौँ गाउँपालिका र नगरपालिकामा रहेका गाउँसभा र नगरसभा सदस्यहरूको भूमिका र जिम्मेवारी के हुन् भन्ने बारेमा आज विस्तृत रूपमा चर्चा गर्नेछौँ। सायद तपाईको मनमा कहिलेकाहीँ प्रश्न उठेको होला, यो गाउँपालिका, गाउँसभा र नगरसभा सदस्यहरूले के काम गर्छन् भन्ने विषयमा तपाईको मन डुल्छ होला। उनीहरूको निर्णयले कसरी गाउँको विकासमा असर पार्छ र उनीहरूको चालिएको कदमले के के हाम्रो दैनिक जीवनमा असर पार्छ, आज हामी यही बारेमा छोटो तर महत्त्वपूर्ण जानकारी दिनेछौँ। दर्शकबिन, गाउँसभा र नगरसभा भनेको के हो? यसको सदस्य को हुन्छ त? गाउँपालिका वा नगरपालिकाको सबैभन्दा उच्च नीति निर्माण गर्ने निकाय भनेको गाउँसभा वा नगरसभा हो। गाउँपालिका वा नगरपालिका स्थानीय तहमा आफ्नो क्षेत्र अधिकारभित्र परेका हरेक नीति, नियम, निर्णय, ऐन कानुन बनाउने जिम्मा स्थानीय पालिकालाई नै छ। त्यो स्थानीय पालिकाले नगरसभा वा गाउँसभाबाट यस्ता नीति नियमहरू बनाउने गर्दछन्। त्यसैले यस्ता नीति नियम बनाउने महत्त्वपूर्ण थलो भनेको गाउँसभा हो। गाउँसभामा निर्वाचित जनप्रतिनिधिहरू यसको सदस्यहरू हुन्छन्। जस्तै तपाईले आफ्नो वडामा छान्नु भएको वडा अध्यक्ष, वडा सदस्यहरू अनि नगर अथवा गाउँपालिकाको लागि छान्नु भएको प्रमुख अध्यक्ष अथवा उपप्रमुख, उपाध्यक्ष, यी जम्मै निर्वाचित जनप्रतिनिधि गाउँसभा र नगरसभाको सदस्य हुन्। गाउँपालिका छ भने गाउँसभा हुन्छ, नगरपालिका छ भने नगरसभा हुन्छ। यी सबै मिलेर गाउँसभा गठन हुन्छ। गाउँसभाको प्रमुख काम भनेको नीति बनाउने, बजेट पास गर्ने, विकास योजना स्वीकृत गर्ने र कार्यान्वयनको निगरानी गर्ने थलोको रूपमा यसलाई लिइन्छ। अब कुरा गरौँ सदस्यहरूको मुख्य जिम्मेवारी के हो त? सदस्यहरूले के के गर्छन् त? स्थानीय विकास योजनामा सहभागी गाउँ वा नगरका लागि योजना बनाउन र पारित गर्न सदस्यहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले यी सदस्यहरू स्थानीय रूपमा बनेका योजना र ती योजनालाई मूर्त रूप दिनको निम्ति गाउँसभा र नगरसभा बस्ने गरिन्छ। त्यहाँबाट त्यो नगरसभा सदस्यहरूले अथवा गाउँसभा सदस्यहरूले पास गरेपछि मात्र बजेटको रूपमा रूपान्तरण हुन्छ। बजेट निर्माण र अनुमोदन सदस्यहरूले स्थानीय तहको वार्षिक बजेट निर्माणमा सुझाव दिन्छन् र अनुमोदन गर्छन्। नगरपालिकाको बजेट बनिसकेपछि त्यो बजेट अनुमोदन गर्ने, पास गर्ने जिम्मा चाहिँ नगर सदस्यहरूको हुन्छ। जनताको आवाज उठाउने वडाबाट चुनिएका सदस्यले आफ्नो क्षेत्रका जनताको समस्या, आवश्यकता र सुझावलाई गाउँसभामा उठाउने गर्छन्। नियम तथा कानुन बनाउनेमा सहमति दिनु, स्थानीय तहमा लागू हुने कानुनहरू बनाउन पनि सदस्यहरूको सहमति आवश्यक हुन्छ। त्यसैले ती सम्पूर्ण सदस्यहरूको सहमतिमा नियम कानुनहरू बनिँदो रहेछन्। किन महत्त्वपूर्ण छ त गाउँसभा र नगरसभा सदस्यको? गाउँसभा सदस्यहरू नीति निर्माणदेखि सेवा वितरणसम्मका प्रत्येक पाइलामा जिम्मेवारी हुन्छ। उनीहरूको सक्रियता नहुँदा गाउँको समृद्धि र विकासमा ढिलाइ हुन सक्छ।
त्यसैले यी सम्पूर्ण कुरामा चाहिँ नि गाउँपालिका नगरपालिका अन्तर्गत रहेको गाउँसभा र नगरसभा सदस्यहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यदि उहाँहरूले जनताको तलसम्म गाउँ गाउँका बस्ती बस्तीका समस्याहरू गाउँसभामा प्रस्तुत गर्नु भएन र योजना बनाउनु भएन र बजेट छुट्याउनु भएन भने गाउँ विकासमा चाहिँ नि समस्या पर्न सक्छ, गाउँको विकासमा समस्या पर्न सक्छ। त्यसैले गाउँसभा सदस्यलाई बुझ्नु, सहयोग गर्नु र आवश्यक परेमा जवाबदेही बन्नु राम्रो पनि हाम्रो पनि कर्तव्य हो। त्यसैले हामी सबैजना गाउँसभा नगरसभा सदस्यज्यूहरूलाई गाउँको समस्या दर्शाउने र त्यसको समाधानको लागि जिम्मेवार बनाउन समय समयमा उहाँहरूलाई सचेत सल्लाह सुझाव दिइराख्नु पर्दछ। अब तपाईलाई गाउँसभा सदस्यको भूमिकाबारे स्पष्ट जानकारी भयो होला नि त है। मैले आफूले जाने बुझेसम्मको तपाईलाई जानकारी दिन कोसिस गरेँ। अझ पनि तपाईलाई यो विषयमा कन्फ्युज लागिरहेको छ, समस्या लागिरहेको छ भने कमेन्टमा लेख्नुहोस् है। हाम्रो यस भिडियोको कमेन्टमा लेख्नुहोस्। तपाईको कमेन्टको जवाब हामी पक्कै पनि रिप्लाई गर्नेछौँ। यदि तपाईले दिएको कमेन्ट अनुसार कुनै भिडियो बनाउनु पर्यो भने पनि पक्कै पनि तपाईको लागि हामी भिडियो बनाउनेछौँ है। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् है। लाइक गर्नमा कुनै पैसा पर्दैन, त्यसैले लाइक गर्न कन्जुसाइ नगर्नुहोस्। कमेन्ट गरिदिनुहोस् तपाईको मनमा के कुरा खेल्यो यो भिडियो हेरेर, अथवा नयाँ भिडियो कस्तो चाहनुहुन्छ त्यो बारेमा कमेन्ट गरिदिन अनुरोध गर्दछु। र यस्ता कुरा जानकारीमूलक भिडियोका लागि राजेश थारू युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् है। साथीहरू, भिडियो हेर्दै हुनुहुन्छ नि, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्। तपाईको एउटा सब्सक्राइबले मलाई थप राम्रो र आकर्षक भिडियो बनाउन प्रोत्साहन मिल्नेछ, मलाई प्रेरणा मिल्नेछ। तपाईले प्रेरणा दिने कि नदिने त, प्रोत्साहन दिने कि नदिने, त्यो तपाईको हातमा छ है। तपाईको सब्सक्राइब मेरो प्रेरणा, मेरो मनोबल बढ्ने उत्प्रेरणा जाग्छ मलाई। त्यसकारण सब्सक्राइब गर्न पक्कै पनि गर्दै हुनुहुन्छ है। ल, तल सब्सक्राइब बटन छ, छोइदिने मात्र त हो है। सब्सक्राइब गर्न नबिर्सिनुहोस् है फेरि पनि। ल, आजलाई यति नै, धन्यवाद। अझै धेरै चेतनामूलक जनचेतनामूलक जानकारीका लागि फेरि भेटौँला। अन्य अन्य थुप्रै भिडियो हामी यस्तै बनाउने नै छौँ, त्यो भिडियोमा फेरि भेटौँला। आजलाई यति नै, हस्त नमस्कार। सरकारी सेवा सम्बन्धी थप जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ अपडेटहरू तुरुन्तै पाउन बेल आइकन थिच्नुहोस्। तपाईलाई अन्य कुनै सेवाबारे जानकारी चाहिन्छ भने कमेन्टमा लेख्नुहोस्। जानकारी अरूसँग सेयर गर्नुहोस् ताकि सबैले सरकारी सेवाहरू सजिलै लिन सकुन्। सजिलो सेवा तपाईको अधिकार। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। हाम्रो राजेश थारू च्यानललाई सब्सक्राइब गर्नुहोस्। सरकारी सेवाको सही जानकारी तपाईको पहुँचमा। धन्यवाद।